चलचित्र पिआरलाई अहिले जति पनि हलहरू दिनुभएको छ त्यो मेरो सम्मानको लागि दिनुभएको छ भन्न चाहन्छु।
पिआर लिन त जाने होइन, तर भविष्य बनाउनु चाहिँ आफैले मिहिनेत गरेर जानु चाहिँ पर्छ। पिआर लिनको भरमा चाहिँ जानु हुँदैन ल।
परी भनेर बोलाउनु भएको थियो, त्यो बेला कस्तो खुसी लागेको।
भुवन केसीसँग मेरो घरमा त यस्तो एउटा फोटो छ कि म 5 महिनाको उमेर हुँदा भुवन दाइले बोकेको फोटो छ कि मसँग।
तपाईँ 5 महिनाको हुँदा?
म 5 महिनाको उमेर हुँदा उहाँले बोकेको एउटा फोटो समेत छ।
सबैजना अब एउटा केसले लिएर गएको हुन्छ, अर्को केसमा फसिरहेको हुन्छ नि त, नि त्यो चाहिँ नहोस् भन्छु म चाहिँ।
आज पिआरको सबैतिर जहाँ पनि जहाँ पिआर युनिट पुगेको छ त्यहाँ चाहिँ सबै मिडियाहरू आइरहेको छ। के पे मिडिया मात्र आयो त त्यहाँनिर? एउटा चलचित्रकर्मी मिडिया नै आयो नि। त्यो आरोप भने जे पनि लाग्न सक्छ। खुसी लागिरहेको छ आज बिहान 8 बजी सोमा जुन कलेजबाट विद्यार्थीहरू पनि यो पिआर हेर्न आउनुभयो होइन। हाम्रो जुन एउटा अडियन्स टार्गेट थियो अहिलेको युवाहरूले एकचोटि पिआर हेर्नै पर्छ भन्ने, र हामी यहाँ अहिले हलमा बिहानै आइपुग्दाखेरि चाहिँ जुन युवाहरूको जमात देखियो होइन, यसले गर्दा मलाई के लाग्यो भने हामीले जे युवाहरूलाई जे चिज भन्न खोजेका थियौँ त्यो चिज पायौँ जस्तो लाग्यो। भित्र हामीले दर्शक प्रतिक्रिया लिँदा नि हामीले पनि पिआरको लागि अथवा विदेशको लागि धेरै सोचेका थियौँ, जान्छौँ होला जान्नौँ होला, गयौँ भने हामी कसरी जाने, नगयौँ भने के गर्ने भन्ने कुरो चाहिँ यो फिल्मले सिकायो पाठ, हामीलाई धेरै साथ दिएको छ। र हामी यस्ता युवाहरू चाहिँ सबले एकचोटि हेर्न पर्ने फिल्म रहेछ भन्नुभयो होइन। खुसी लाग्यो सबै कलेजबाट विद्यार्थीहरू आउँदा। हुन त आज उहाँहरूको बङ्क भयो होला होइन, त्यसमा चाहिँ दुःख लाग्यो, तर कलेज बङ्क गरेर जुन पिआर हेर्न आइदिनु भयो सबै टिमहरू, यसले चाहिँ अति खुसी लाग्यो हामीलाई चाहिँ होइन।
हजुर।
जस हामीले जे चिज भन्न खोज्या र जे चिज देखाउन खोज्या त्यो चिजसम्म चाहिँ पुगेको हो कि जस्तो चाहिँ आजको बिहान सोबाटै पिआरबाट लाग्न थालेको छ।
कस्तो अनुभव बटुल्नु भयो त पहिलो सोबाट?
एकदम साह्रै नै खुसी लाग्यो, किन भन्दाखेरि हामीले एउटा जुन म्यासेज थियो हाम्रो सिनेमामा, आज मैले कलेजको स्टुडेन्टहरू पनि देखेँ अनि केही प्यारेन्ट्सहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि भन्नुभयो यस यस्तो रहेछ है बाहिर, यस्तो हुँदो रहेछ रियल लाइफमा चाहिँ भन्नुभयो। त्यो चाहिँ एउटा अचिभमेन्ट जस्तो लाग्यो। जुन हामीले एउटा सिनेमा मार्फत एउटा म्यासेज दिन खोजेका थियो त्यो चाहिँ I think delivered भयो जस्तो लाग्छ आजको सोको अडियन्सहरूबाट चाहिँ एउटा कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ।
तपाईँ पनि त्यसरी कलेज बङ्क गर्दै फिल्म हेर्न जानुहुन्थ्यो
मेरो त कलेजै घरको नजिक थियो, जिन्दगीमा बङ्कै गर्न पाएन मैले त। फिल्म हल पनि घरको अगाडि, कलेज पनि घरकै अगाडि।
है?
हजुर
अनि पिआरवाला खोजिरहेछ नि त हिरोलाई पनि, हिरोको नि पिआर छ कि छैन, हिरोको पिआरमा जाने भन्दै युवतीहरूको लाइन लागेको छ त के गर्ने?
हजुर हजुर। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ पिआरको पछाडि चाहिँ नभाग्नुहोस्, एउटा रियल लाइफ पार्टनर र रियल अन्डरस्ट्यान्डिङ पार्टनरको पछाडि चाहिँ लाग्नुहोस् भन्छु म चाहिँ।
ओके, यता हाम्रो ब्युटिफुल हिरोइनलाई सोधौँ न, कस्तो अनुभव बटुलिराख्नु भएको छ पहिलो सोबाट?
साह्रै राम्रो अनुभव बटुलिरहेको छु। अघि यहाँ हलमा जाँदै गर्दा परी भनेर बोलाउनु भएको थियो, त्यो बेला कस्तो खुसी लागेको, सबै दर्शकहरूले चिन्नु भयो।
उहाँलाई त मास्क लगाउँदा पनि चिन्न थाल्नु भएछ, उहाँलाई चाहिँ भित्र हलमा देखेँ मैले होइन। यसको चाहिँ पुरा श्रेय तपाईँहरू मिडियाहरूलाई दिन चाहन्छु, किनभने हाम्रो नायक नायिकालाई यति पपुलर बनाइदिनु भयो, त्यसको लागि भित्री हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूलाई मैले के भनेको थिएँ, फिल्म सकिएको छैन, तिमीहरू मास्क लगाएर भित्र जाओ अनि भेट्नुलाई भन्दाखेरि मास्क पनि चिन्यो भनेपछि यसको चाहिँ पुरा श्रेय म मिडियालाई दिन चाहन्छु है। फेरि
अनि कस्तो हुँदो रहेछ त, मतलब अडियन्सहरूसँग बसेर हेर्दाखेरि कस्तो माहौल हुँदो रहेछ? अस्ति प्रिमियरमा कलाकारहरूसँग बसेर हेर्नुभयो होइन, आज चाहिँ कस्तो माहौल बटुल्नुभयो?
आजको चाहिँ कस्तो लाग्यो भने कलेजबाट आउनु भएको थियो, पहिले पहिले म पनि त्यसरी नै जान्थेँ कि बङ्क गरी गरी मुभी हेर्नलाई।
हजुर।
अनि त्यस पछाडि अनि एकजनाले चाहिँ के भन्नुभयो भने एउटा स्टुडेन्टले चाहिँ म पनि 12 सकेर अस्ट्रेलिया जाने हो, तर म प्रिपेयर भएर जानुपर्ने रहेछ भन्नुभयो कि। त्योभन्दा चाहिँ कस्तो खुसी लागेको थियो, जे भने उहाँहरूले एउटा राम्रो नलेज पाउनुभयो नि त, बाहिर कस्तो हुन्छ के हुन्छ भनेर थाहा भयो नि त, त्यही भएर खुसी लाग्यो।
दाइ, हजुरको अनुभव के छ?
अनुभव त एकदमै राम्रो सकारात्मक भयो होइन, किनभने पिआर फिल्ममा चाहिँ दर्शकहरूले यति पहिलो सोमै आएर रुचाइदिनु भयो।
हजुर।
हाम्रा कलेजका विद्यार्थीहरू पनि आउनुभएको रहेछ, यहाँ बुढा बुढा आमा बुवाहरू पनि आउनुभएको थियो। उहाँहरू सबैले चाहिँ जाने बेलामा चाहिँ असाध्यै राम्रो प्रतिक्रिया दिँदै जानुभएको छ, खुसी लाग्यो। हजुर।
शोभित दाइ, तपाईँले नि जीवनमा होइन सानो उमेरमा म पनि विदेश जान्छु पिआर लिन्छु भनेर कहिले सोच आएको थियो तपाईँको?
मलाई चाहिँ कहिले पनि सोच आएन, किन हो थाहा छैन होइन। अब एउटा अलिकति सानो उमेरदेखि नै एउटा भनौँ न एकदम सानो उमेरबाटै म फिल्म लाइनमै सुरु गरेँ। मलाई चाहिँ दिमागमै सानो बच्चादेखि नै के थियो भन्दा चलचित्रमा काम गर्ने, फिल्ममा काम गर्ने। सानैदेखि मेरो अगाडि सायद भुवन केसी देखेर होला होइन। भुवन केसीसँग मेरो घरमा त यस्तो एउटा फोटो छ कि म 5 महिनाको उमेर हुँदा भुवन दाइले बोकेको फोटो छ कि मसँग।
तपाईँ 5 महिनाको हुँदा?
म 5 महिनाको उमेर हुँदा उहाँले बोकेको एउटा फोटो समेत छ। अनि भुवन केसीलाई देख्न साथै मलाई के लाग्थ्यो भने उहाँले जब जुनी फिल्म खेल्नुभयो त्यसपछि नै ओहो फिल्मको पर्दामा म नि देख्न पाएँ हुने भन्ने जहिले पनि लाग्यो। हुन त मेरो गडफादर भुवन केसी होइन, तर उहाँको काम देखेर चाहिँ म आफै लागेर म फिल्म चाहिँ गर्न मन लाग्छ, म नि यसरी पर्दामा देखिन पऱ्यो भनेर सुरुमा त हिरो बन्न आएको, अनि केही सिप नलागेपछि डाइरेक्टर भएँ होइन। यहाँ किनभने आउन त सबैजना हिरो हिरोइन बन्न आउने, त्यसपछि केही सिप नलागेपछि कोही डाइरेक्टर हुन्छ, कोही क्यामेराम्यान हुन्छ, कोही तपाईँ जस्तो पत्रकार पनि हुन्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ अनि त्यसरी बनी। तर मलाई के लाग्यो भन्दाखेरि अनि अब भनौँ न सानैतिर लागेर त्यो विदेश जाउँ ऊ जाउँ भन्ने चाहिँ कहिले पनि लागेन, घुम्न जाउँ भन्ने भिन्दै कुरो, तर विदेश जाउँ भन्ने चाहिँ कहिले पनि मलाई सानोदेखि नै लागेन। चलचित्र क्षेत्र बाहेक अरू मैले कहिले केही सोच्न पनि सकिनँ मैले चाहिँ।
ओके, जस्तो त अब आज पहिलो सो नै हाउसफुल बनेको छ, धेरैजनाले एकदमै राम्रो छ चलचित्र भनेर निस्किराख्नु भएको छ, अब चाहिँ अपेक्षा कतिको बढिरहेको छ?
अपेक्षा आजबाट बढ्यो, किनभने मेरो सोच के थियो भने यो फिल्ममा टार्गेट दर्शक अहिले मैले भनिहालेँ, एउटा अहिलेको युवाहरू, एउटा अभिभावकहरू। अभिभावकहरूले आफ्नो छोराछोरी विदेश हुँदा कसरी सपोर्ट गर्ने, अथवा जान लाग्छ भने जान लाग्नु भएको छ भने त्यसलाई के सिकाएर के बुझाएर पठाउने, अथवा यहीँ नेपालमा बस्ने के बुझाउने भन्ने त्यो अभिभावकलाई बुझाउनु पर्ने थियो। अभिभावकको जमात नै आज देखियो। र अहिलेको युवाहरूलाई बुझाउनु पर्ने थियो भने बाहिर जाने अहिले किन हामी सानो बच्चामा हुँदा जहिले पनि दिमागमा के हुन्थ्यो भन्दा बाबु त ठुलो भएपछि के भन्छस् भन्दा हामी के भन्थ्यौँ एउटै कुरा, डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्थ्यौँ। अहिलेको बच्चाहरूलाई त बाबु त ठुलो भएपछि के भन्छस् भन्यो भने अस्ट्रेलिया जान्छु, युएसए जान्छु, क्यानाडा जान्छु, जापान जान्छु भन्छन् होइन। हो यो सोच छ। त्यही सोचलाई चाहिँ अहिलेको युवाहरू जाने छ भने ल के गरेर जाने, कसरी जाने, यहाँ एउटा काम सिकेको छ त्यहाँ गएर अर्को काम सिक्न थाल्यो भने त्यहाँ दुःख पाउने हो कि, यही चिजलाई समेट्ने कोसिस गरेर यो युवा र अभिभावकलाई टार्गेट गरेको थिएँ। खुसी लागिरहेछ। जस्तो अहिले भर्खर मलाई फोन आयो, चितवनको इन्द्रदेव हलमा चाहिँ त्यो अस्ट्रेलियाको अभिभावक सङ्घहरूले नै त्यो इन्द्रदेवको हल लगभग तपाईँको 800-900 सिट छ, अभिभावक सङ्घले नै बुक गर्नुभएको छ अरे कि त्यहाँ, मतलब विदेशमा भएको अभिभावक सङ्घले यो फिल्म हेर्नुपर्छ भने चितवनको इन्द्रदेव बुक गर्नुभएको छ अरे होइन, त्यो 800-900 हलको। अनि यस्तो यस्तो चिजहरू नि सुन्न आउँदाखेरि चाहिँ ए मैले देखाउन खोजेँ, भन्न खोजे सही ठाउँमा पुगेछ भन्ने चाहिँ मलाई लाग्यो चलचित्र पिआरले।
दाइ त यही
जस्तो अहिले बिहान बिहान नि, जस्तो बिहान बिहान अडियन्सहरूको यो भिड त देखियो होइन, तर फेरि अर्को एउटा समूह छ कि जसले विश्वास गर्दैन, बोलाएर ल्याएको दर्शक होइन, एउटा आफ्नो एउटा फिक्स्ड दर्शक ल्याउने अनि देखाउने अनि मिडियामा रिभ्यू लिने होइन, गरायो भन्ने आरोप लाग्छ नि त।
अँ अँ अँ
यो आरोप तपाईँमाथि पनि त आउला अब आज होइन, के भन्न चाहनुहुन्छ? आरोप आउनुभन्दा अगाडि
आरोप होइन, आरोपलाई चाहिँ के भन्न चाहन्छु भन्दा आज पिआरको सबैतिर जहाँ पनि जहाँ पिआर युनिट पुगेको छ त्यहाँ चाहिँ सबै मिडियाहरू आइरहेको छ। के पे मिडिया मात्र आयो त त्यहाँनिर? एउटा चलचित्रकर्मी मिडिया नि आयो नि। त्यो आरोप भने जे पनि लाग्न सक्छ। पिआर टिम जहाँ जाँदाखेरि त्यहाँ चाहिँ भयङ्कर मिडिया आयो, सबलाई पे गरे भनेर भन्ने त त्यसपछि त्यो त होइन नि त। एडहरू दियौँ होला, तर मिडियाहरू पे गरेर पैसा लिएर तपाईँ रिपोर्टिङ गर्न आएन नि। आरोप त पैसा लिएर पनि आयो भन्न सक्छ नि। यसले गर्दा आरोप लाउनेले जति पनि आरोप लाउँछ यथार्थ के हो त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। र हामीले देखाउन खोजेको टार्गेट दर्शक के हो त्यहाँनिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो त हल नपाउने त्यस्तो खालको समस्या चाहिँ आउला कि नआउला, किनभने धेरैवटा चलचित्रले त्यस्तो खालको समस्या भोगिरहेका छन् पछिल्लो समय।
म चाहिँ के भन्न चाहन्छु भन्दा चलचित्र पिआरलाई अहिले जति पनि हलहरू दिनुभएको छ त्यो मेरो सम्मानको लागि दिनुभएको छ भन्न चाहन्छु। म अस्ट्रेलियामा हुँदा अस्ति भर्खर म 10 दिन अगाडि आउँदाखेरि आउने 2 दिनसम्म पनि कुनै पनि हलमा डेट थिएन यो फिल्मको होइन।
हजुर
कसले पनि अब यो फिल्म लाउने र लाउने र दोधारमा थिए। म अस्ट्रेलियाबाट हाम्रो बिन्ताजी सुरजजीलाई ल्याउँदा ल जाउँ नेपाल, फिल्म लाग्न पनि सक्छ नलाग्न सक्छ, लागेन भने ओटिटीमा रिलिज गरौँला, तिमीहरूलाई पब्लिसिटी गरौँला, मिडियाले साथ दिन्छ भनेर मैले यहाँ उनीहरूलाई यसरी लिएर आएको। तर यहाँ आएपछि जति चेन छ, क्युएफएक्स होस्, आइएनआई होस्, बिग होस्, जति पनि चेन छ, उहाँहरूले जुन सो दिनुभयो त्यो मेरो सो मात्र शोभित बस्नेतको सम्मानको लागि दिनुभयो जस्तो लाग्छ। किनभने मैले ठुलो आर्टिस्टहरू ल्याएर भयङ्कर घग्राम गर्छु भनेर यो फिल्म बनाएको थिइनँ। नयाँ आर्टिस्टलाई मौका दिएर राम्रोसित गर्छु भनेर मौकाले यो फिल्म ल्यायो। र मैले सुरुदेखि भनेको थिएँ, मलाई मेरो आर्टिस्टहरू नयाँ हुनुहुन्छ, मलाई धेरै सो चाहिएन, लिमिटेड सो दिनुहोस्, चल्यो भोलि भयङ्कर परानै होला, नचल्यो भने बद्रीबहादुर होला, तर भन्न खोजे मलाई लिमिटेड दिनुहोस्, म राम्रोसित भयो भने सबले मन परायो नि राम्रोसित जान्छ भन्ने सोचेर जुन तरिकाले हरेक चेनले आज फिल्म त अरू पनि रिलिज भएको छ, तर हरेक चेनमा पिआर त देखिएको छ नि भनेपछि उहाँहरूले हलले चाहिँ मलाई सम्मान गरे जस्तो लाग्छ। भोलि यसरी मान्छे बढ्न थाल्यो भने सो बढ्छ, बढेन भने एक हप्तापछि बाई बाई भन्नुला, त्यही भन्न चाहन्छु म चाहिँ।
बक्स अफिस मापदण्ड के रहन्छ त पिआरको लागि चाहिँ? कति कलेक्सन गर्यो भने चाहिँ ल हिटमा गर्नु भन्ने हुन्छ नि? एक हिसाबले हामीले सुनेको तपाईँको फिल्मको लगानी लगभग लगभग
अब
उठिसक्यो।
सुरक्षित भइसकेको छ अरे।
नागिसक्यो, नागिसक्यो त्यो त।
हजुर, नागिसक्यो
नत्र भने म यसरी खुसी भएर दङ्ग परेर बिहान बिहान हल्लिएर आउँथेँ म, नत्र टेन्सन भएर अँध्यारो मुख लाएर हिरोहरू तिम्रो माथि इन्टरभ्यू म त सक्दिनँ यार म भने कुनातिर बस्थेँ होला नि त। सिधा कुरो, किनभने म प्रष्ट बोल्ने बानी छ। मेरो एउटा लिमिटेड बजेट थियो यसको, किनभने सबै नयाँ थिए, धेरै बजेट थिएन। हामीले भन्नु भयो लगभग सब मैले यिनीहरूलाई नत्र फिल्म रिलिज नभए भने ओटिटीमा चलाउँला, डेट भएन भने जाऊ भनेर किन ल्याएँ भन्दा एउटा कभर भएको भएर होला नि त, त्यसले गर्दा त्यो त छैन। तर जसरी मान्छेहरू बिहानदेखि आइदिनु भयो, ठाउँ ठाउँमा ऊहरू भइरहेछ, यसले गर्दा खुसी लागिरहेछ। अलिकति आशा भनौँ न पलाएको छ, ए नयाँहरूलाई पनि मन पराउँछन् जस्तो लागेर चाहिँ पलाएको छ यो पिआरको आजको बिहानको रिपोर्टले गर्दाखेरि चाहिँ।
जस्तै अन्य कलाकार टिमहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ दाइ? धेरैजना हुनुहुन्छ
सबैलाई, जस्तै यसमा सुरज भयो, बिन्ता भयो, अर्को राजन कुँवर भयो, पूजा चौधरी, आसमाजी, उहाँहरू सबैले यति मेहनत गर्नुभएको छ। तपाईँले फिल्म पनि हेरिसक्नुभयो होइन, यो पाँचैजनाले यति राम्रो काम गरिदिनु भएको छ। यसमा अर्को मामा भन्ने क्यारेक्टर गणेश बुढाथोकी होइन, यति राम्रो काम गरिदिनु भएको छ कि सबजनालाई खुसी लाग्छ उनीहरूको मेहनतमा। र जतिले प्रिमियर हेर्नुभयो, जतिले आजबाट फिल्म हेर्नुभयो, सबैको एउटै भनाइ छ, पिआरमा जति नयाँ कलाकार भयो नि कोही पनि नयाँ जस्तो लाग्दैन, सबैले पर्फेक्ट काम गर्नुभएको छ भन्नुभएको छ।
हस्, thank you so much र शुभकामना, किनभने पहिलो सोमा यति धेरै माया बटुलेको छ पिआरले, अझ मायाको अपेक्षा।
हस्, धन्यवाद, सबजनाले मन पराइदिनु भयो र मिडियालाई विशेष धन्यवाद, हाम्रो पिआरलाई साथ दिनुभएको छ। एउटै कुरा हामी सबजना मिलेर भन्छौँ, जय पिआर।
राम्रो लाग्यो। हजुरको चाहिँ छोराछोरी कोही नाति नातिना विदेश हुनुहुन्छ कि हुनुहुन्न?
छैन, गएको छैन, कोही पनि छैन। उसको एउटा छ।
अस्ट्रेलिया हुनुहुन्छ। यो त अस्ट्रेलियाकै पिआरको लागि रहेछ। यति धेरै यत्रो कथा देख्दाखेरि कस्तो लाग्यो त हजुरलाई?
राम्रो छ।
अब बोलाउनु
ओके।
हिरो हिरोइन राम्रो लाग्यो म यहाँ।
हिरो हिरोइन राम्रो लाग्यो?
अस्ट्रेलिया नगएको अब थाहा पायो यस्तो छ भनेर। अस्ट्रेलियाको पिआर पारे दुःख पायो है।
हजुर हजुर। आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो हजुरलाई त्यस्तो?
है सबै राम्रो छ, यो बाहिर जानेहरूलाई चाहिँ नि एकदम राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुर? के रुनु भयो क्या हो?
होइन।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
एकदम
राम्रो लाग्यो मलाई एकदम।
के पिआर लिन जाने हो त अस्ट्रेलिया?
जाने हो।
जाने हो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम ओके छ।
कस्तो लाग्यो? पिआर लिन अस्ट्रेलिया जाने हो?
नाइ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँहरू चाहिँ जाने हो कि होइन अस्ट्रेलिया?
जाने बिस्तारै।
पिआर लिन अस्ट्रेलिया जाने हो?
जाने हो।
जाने हो?
जाने हो, तर not this time.
हजुर।
हामी राम्ररी नै गर्छौँ त्यहाँ गएर, यस्तो कुलतमा लागिन्न।
कुलतमा लागिन्न है।
कलेज बङ्क गरेर त आउनु भएन नि है? होइन होइन, आज हजुर।
एकदम दामी।
हो, के मन पर्यो? के मन पर्यो?
सबै हो, whole part was amazing.
एकदम राम्रो छ।
पिआर लिन जाने अस्ट्रेलिया कि पिआर वाला खोज्ने हो?
पिआर लिन त जाने होइन, तर भविष्य बनाउनु चाहिँ आफैले मेहनत गरेर जानु चाहिँ पर्छ। पिआर लिनको भरमा चाहिँ जानु हुँदैन। ल
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो एकदम।
पिआर लिन जाने हो त अस्ट्रेलिया?
जाने हो।
कि पिआर वाली खोज्ने?
पिआर वाली खोजेर जाऊँ न, सजिलो हुन्छ।
ए
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के सिक्नुभयो तपाईँले?
पिआर वाली खोज्नुपर्छ जस्तो लाग्यो।
ओके, कस्तो लाग्यो?
राम्रै लाग्यो।
म्याम कस्तो लाग्यो हजुरलाई? राम्रो छ। अब अस्ट्रेलिया पिआर लिन जाने कि पिआर वाला खोज्ने? कि खोजिसक्नु भएको छ?
छैन, छैन।
खोजिसक्नु भएको छैन? अब कसरी खोज्ने त?
अब खै
यही मिडियामा अनाउन्स गरिदिनु न त।
हजुर,
यही मिडियामा अनाउन्स गरिदिनु न त, कोही न कोही भेटिन्छ पिआर वाला।
होइन होइन, पर्दैन, अहिले चाहिँ पर्दैन।
हजुर। कस्तो अभिनय मन पर्यो? हिरो हिरोइन कस्तो लाग्यो? हिरोको पनि उता पिआर छ।
राम्रै हुनुहुन्छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ।
हो, के मन पर्यो हजुरलाई?
मलाई के मन पर्यो भन्दाखेरि चाहिँ यो अब जुन पिआरको केस आएर त्यो जो केटी मातेको छ नि त्यहाँ, हो त्यो चाहिँ नहोस् भन्छु म चाहिँ। किनकि प्रायः अहिलेको केसमा हेर्ने हो भने चाहिँ अब सबैजना अब एउटा केसले लिएर गएको हुन्छ, अर्को केसमा फसिरहेको हुन्छ नि त नि, त्यो चाहिँ नहोस् भन्छु म चाहिँ।
ओके, तपाईँ के अस्ट्रेलिया पिआर लिन जाने हो त?
म नै, म नेपालमै फिल्म इन्डस्ट्रीमा काम गर्ने हो।
हो? ओके,
एकदमै राम्रो थियो। यसले चाहिँ अब स्वार्थ गर्नु हुँदैन, धेरै लोभ लालचमा नफस्नु भनेर पनि देखाउँछ होइन। राम्रो छ एकदम मुभी, एक्टरहरूले नै राम्रै गर्नुभएको छ, राम्रो लाग्यो सबै कुरा।
कलेज ड्रेसमा फिल्म हेर्न आउनु भएको छ, पिआरलाई यति धेरै माया दर्शाइराख्नु भएको छ दर्शकले, कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
क्या ट्विस्ट यार फिल्ममा त।
के ट्विस्ट लाग्यो मन पर्यो?
भन्नाले अब एकदमै स्टोरी हेर्नै पर्छ नि, त्यसको लागि चाहिँ ट्विस्ट चाहिँ एकदमै राम्रो छ होइन। पिआरको कहानी हो होइन। अब यसबाट चाहिँ के सिक्न सकिन्छ भने चाहिँ अब मान्छेले लोभ लालच गर्नु हुँदैन होइन। जो चाहिँ फिल्मबाट मैले एउटा राम्रै कहानी सिकेँ एज अ स्टुडेन्ट भएर।
तपाईँ पिआर लिन जाने कि पिआर वाली खोज्ने त?
म त पिआर वाली खोज्ने हो।
हो?
हजुर।
ल ओके।